नमस्कार। हिजो तथा आजका समसामयिक विषयहरूलाई समेटेर तयार पारेको यस भिडियोमा सबैजनालाई स्वागत छ। आउनु सुरु गरौँ आजको विषयवस्तुबाट। आजको पहिलो प्रश्नमा रहेको छ, कङ्गोको पहिलो महिला प्रधानमन्त्रीको रूपमा निर्वाचित हुन सफल राजनीतिक कर्मी को हुन् भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ जुडिथ सुमिनुवा टुलुका। यसैगरी अर्को प्रश्नमा हेरौँ, लङ रुटको गाडी चलाउने पहिलो महिला चालिका को हुन् भनिएको छ। लङ रुटको गाडी चलाउने पहिलो महिला चालिका को हुन् भनेको छ। यसको सही उत्तरमा रहेको छ रेबिका साहने। धनगढी काठमाडौँको रात्रि बसको चालक हुन्। साथै उनी विवेक स्वच्छ केन्द्र बाल आश्रममा पनि आबद्ध छन्। नेक्स्ट प्रश्न हेरौँ, सन् 2024 जुनमा फ्रान्समा सम्पन्न फ्रान्स अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा ग्रान्ड प्रिक्स अवार्ड जित्न सफल भारतीय फिल्म कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ अल we imagine as light. यसै गरी अर्को प्रश्नमा रहेको छ, योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन् भनिएको छ। योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ केपी खनाल। यसै गरी आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 4.6%। हालै 2024 मेमा सम्पन्न युरोपा लिग फुटबलको उपाधि कसले जित्यो भनिएको छ। हालै 2024 मेमा सम्पन्न भएको युरोपा लिग फुटबलको उपाधि कसले जित्यो भनिएको छ। यसको सही उत्तरमा रहेको छ एटलान्टा क्लबले। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका अध्यक्षमा को निर्वाचित भएका छन् भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ फिलेमोन याङ, जो क्यामरुनका पूर्व प्रधानमन्त्री समेत रहेका थिए। नरेन्द्र मोदी तेस्रो कार्यकालको लागि भारतको प्रधानमन्त्रीमा कहिले नियुक्ति हुनुभएको छ भनिएको छ। नरेन्द्र मोदी तेस्रो कार्यकालको लागि भारतको प्रधानमन्त्रीमा कहिले नियुक्त हुनुभएको छ भनिएको छ। यसको सही उत्तर रहेको छ सन् 2024 जुन 7 मा हालसालै उहाँ भारतको प्रधानमन्त्रीमा तेस्रो पटक नियुक्ति लिनुभएको। सरकारले कुन कुन स्थानलाई गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। सरकारले कुन कुन स्थानलाई गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ बुटोल, पोखरा र भरतपुरलाई। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनिएको छ। नेपाल सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 देखि 2091 सम्म। मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन् भनिएको छ। मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन् भनिएको छ। उनी रहेकी छन् काभ्रे पलाञ्चोककी विधि लम्साल। यसैगरी अर्को प्रश्नमा रहेको छ, आइपिएल 2024 को विजेता को भएको छ भनेको छ। यसको विजेता रहेको छ कोलकाता नाइट राइडर्स र उपविजेतामा रहेको छ सनराइज हैदराबाद। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, इच्छा मृत्युलाई वैधानिकता दिने विश्वको पहिलो राष्ट्र कुन हो भनिएको छ। इच्छा मृत्युलाई वैधानिकता दिने विश्वको पहिलो राष्ट्र कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ नेदरल्यान्ड। हालसालै नेदरल्यान्डले इच्छा मृत्युलाई वैधानिकता प्रदान गरेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा कुन हो भनिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ फुस्रो सारौ। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो भनिएको छ। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क। यो अवार्डबाट सम्मानित हुने नेपालको यो नेपाली पहिलो ब्याङ्क रहेको छ। मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 वैशाख 25 गते। नेपाली वस्तुको उत्पादन, खपत तथा निर्यात वृद्धिका लागि 35 बुँदे घोषणापत्र जारी गरिएको छ। 28औं चिया दिवस 2024 को नारा के रहेको छ भनेको छ। 28औं चिया दिवस 2024 को नारा के रहेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ कृषि, पर्यटन र औद्योगिकरण नेपाली चियाको दिगो बजारीकरण भन्ने नारा रहेको छ। यसैगरी अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 ज्येष्ठ 15मा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेटको राशि कति रहेको छ भनिएको छ। साथीहरू, यसको कुल बजेटको राशिमा रहेको छ 18 खर्ब 60 अर्ब 30 करोड। यसैगरी यसको चालु खर्चतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, 61.31%। पुँजीगत खर्चतर्फ यसको रहेको छ 3 खर्ब 52 अर्ब 35 करोड, 18.94%। यसैगरी वित्तीय व्यवस्थापनतर्फ रहेको छ 3 खर्ब 67 अर्ब 28 करोड, 18.74% रहेको छ। अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ ब्रेक थ्रु कहिले गरिएको हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 2081 जेठ 22 गते। यसको क्षमता रहेको छ 900 मेगावाट। सुरुङको लम्बाइ रहेको छ 11.8 किलोमिटर। एकै सिजनमा 3 पटकसम्म सगरमाथा आरोहण गर्ने पहिलो महिला आरोही को हुन् भनिएको छ। एकै सिजनमा 3 पटकसम्म सगरमाथा आरोहण गर्ने पहिलो महिला आरोही को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ पूर्णिमा श्रेष्ठ। उनले मे 12, मे 19 र मे 25मा लगातार सगरमाथा 3 पटकसम्म आरोहण गरी विश्व कीर्तिमान राख्न सफल भएकी छन्। हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति इब्राहिम रैसी र उनका विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानको मृत्यु कहिले भएको हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ सन् 2024 मे 29मा उहाँहरूको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल राष्ट्रिय उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान गरिएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ बढीमा बागमती प्रदेशको 36.4% र सबैभन्दा कममा कर्णाली प्रदेशको 4.3% रहेको छ। यस्तै अर्को प्रश्नमा रहेको छ, कुवेतका अमीर Sheikh Meshal Al Ahmad Al सवाले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन् भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ शेख सावा खालिद अलहमाद अल सवालाई सन् 2024 जुन 1मा घोषणा गरेका छन्। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ सोलुखुम्बु दुधकोशी जलविद्युत आयोजना। नेक्स्ट प्रश्नमा रहेको छ, पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिएका हुन् भनिएको छ। पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिएका हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ 2081 जेठ 7 गते। 2024 अप्रिलमा प्रकाशित फोर्ब्सको नयाँ सूची अनुसार विश्वको सबैभन्दा धनाढ्य व्यक्ति बन्न सफल अरबपति को हुन् भनिएको छ। 2024 अप्रिलमा प्रकाशित फोर्ब्सको नयाँ सूची अनुसार विश्वको सबैभन्दा धनाढ्य व्यक्ति बन्न सफल अरबपति को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ बर्नार्ड आर्नल्ड। उनको कुल सम्पत्तिमा रहेको छ 2 खर्ब 33 अर्ब अमेरिकी डलर। साथीहरू, हामीहरूले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। कामी रिता शेर्पाले 30औं पटक सगरमाथाको आरोहण कहिले गरेका थिए भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 जेठ 9 गते। नेपालमा जलवायु प्रतिज्ञा 2025 कहिलेदेखि सुरु भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ 2081 वैशाख 11 देखि। कार्बन अक्साइड सबैभन्दा बढी उत्सर्जन गर्ने मुलुक कुन हो भनिएको छ। कार्बन अक्साइड सबैभन्दा बढी उत्सर्जन गर्ने मुलुक कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ चीन, यो 29% रहेको छ।